न्यायाधीश चोलेन्द्र शमशेर विरुद्धको महाअभियोग प्रस्ताव छलफलका लागि सदनमा पेश। प्रधान न्यायाधीश विरुद्धको महाअभियोगमाथि चैत्र 2 गतेदेखि छलफल हुने। एमालेका अरू सांसदले नाराबाजी हातमा उठाउँदा भीम रावलले भने बोल्नका लागि समय दिनुहोस्। माधव कुमार नेपाल लगायत 14 सांसद विरुद्धको रिट पूर्ण इजलासमा पठाउने सर्वोच्चको निर्णय। के अब रहला त माधव कुमार नेपाल सहित 14 जना सांसदको पद? प्रतिनिधि सभा बैठकमा एमालेको अवरोध कायमै। नेपाली भूमि खतरा पर्ने गरी भारतले तटबन्ध बनाउँदा पनि सरकारको मौनता लज्जा लाजमर्दो भएको भीम रावलको भनाई। नेपाली भूमिमा भारतले डोजर चलाउँदा प्रधानमन्त्री देउवाले बधाई दिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल। पार्टीबाट एमसीसी फेल भए राजीनामा दिन्छु। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीभित्र एमसीसी फेल हुनु हुँदैन। प्रचण्ड भन्छन् एमाले र काङ्ग्रेसका कार्यकर्ता दिनदिनै मेरो घर खुमलटारमा धाउँदै माओवादीमा प्रवेश गरिरहेका छन्। एमसीसीको कारण पार्टी छाड्नेहरूलाई प्रचण्डको यस्तो सुझाव। डिजेल पेट्रोलको मूल्य बढेसँगै भाडा समायोजन नगरिए 8 गतेदेखि भाडा बढाउने यातायात व्यवसायीको सरकारलाई चेतावनी। डिजेल पेट्रोल आकाशिएको भन्दै यातायात व्यवसायी भए आक्रोश। एमसीसी बारे ढोङ्गीहरूले भरम फैलाइरहेका छन्, अब गाउँमा गएर बहस गर्छु। गगन थापा। काङ्ग्रेस एक्लैले बहुमत ल्याउने तयारी गरेको छ। एकाएक भर्खरै आयो साउदी अरेबियाबाट निकै दुखद खबर। एकै दिन साउदी अरेबियाले गरायो 81 जनालाई फाँसी। कुन कुन देशका कति नागरिक परे त सम्पूर्ण जानकारी आजकै भिडियोमा। तातोपानी गाउँपालिकाको एम्बुलेन्स आजबाट सुरु। 12 महिने बालिकाको हत्या आरोपमा 2 युवक पक्राउ। अवैध बाटोबाट विषादीयुक्त तरकारी, फलफुल र माछा नेपाल भित्रिँदै प्रशासन भने टुलो टुलो हेर्दै वृद्ध भत्ता मिलाइदिन्छु भन्दै 27 रोपनी जग्गा हडप्ने ओडाध्यक्ष सहित 7 जना प्रहरीको फन्दामा। करारको जागिर जाने पीरले दरबन्दी विवरण पठाउन आनाकानी। भेरी नदीमा नुहाउने क्रममा 3 बालबालिका बेपत्ता। परीक्षाको पर्खाइमा बसेका सबै विद्यार्थीहरूलाई आयो निकै खुसीको खबर। कक्षा 12 को परीक्षाको कार्यतालिका सार्वजनिक भयो। एसईको परीक्षा चैत्र 9 गतेदेखि 20 गतेसम्म यसरी हुँदैछ एसईको परीक्षा। यस्ता यस्ता आउँदैछन् प्रश्नहरू। बर्डफ्लू सन्तरा सिमानाका सागमा उच्च सतर्कता। मासुको मूल्य फेरि बढ्यो। रौतहटमा भारतीय गाडीको ठक्करबाट एक महिलाको घटनास्थलमै मृत्यु। खातामा रकम नभएको 1 करोडको चेक दिने व्यवसायी दाङबाट पक्राउ। र फागुन 15 गतेबाट सञ्चालनमा आउँछ भनेको नेपाली रेल अहिले पनि तिरपाल मुनि नै। सरकार भने टुलो टुलो हेर्दै एमसीसीको पछाडि अमेरिकातिर भाग्यौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर अथवा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा यसै समयमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका प्रभावशाली नेता भीम रावलले दार्चुलाको महाकाली नदीमा भारतले एकतर्फी डोजर चलाउँदा पनि सरकारको मौनताले लज्जाबोध हुने टिप्पणी गरेका छन्। आज आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेता भीम रावलले भने, दार्चुलाको बङ्गा बगरमा केही दिन अघि भारतीय अन्तर्राष्ट्रिय कानुन र दुई देशको असल सम्बन्धको मान्यता विपरीत तटबन्ध निर्माणको काम भइरहेको छ। त्यसका स्थानीयले आवाज उठाउँदा समेत सरकार बोलेको देखिएन। त्यहाँ राष्ट्रभक्त जनताले ढुङ्गाले हानेर रोक्नु पर्यो भन्दा सरकारको मौनता लज्जाबोध हुन्छ। भारतले महाकालीमा एकतर्फी डोजर चलाएर दार्चुलाको सदरमुकाम नै वर्षाको समयमा जोखिम हुने भएकाले बेलामा सचेत हुनुपर्ने औल्याएका छन्। भारतको पछिल्लो गतिविधिबारे गृहमन्त्रीले संसदबाट जवाब दिन माग गरेका छन्। नेता रावलले भने, कालापानी, लिपुलेक र लिम्पियाधुराको चुच्चे नक्सा हामीले सार्वजनिक गरेका छौँ। त्यसपछि जग्गा फिर्ता गर्नको लागि कहाँ वार्ता भयो त्यो संसद र जनतालाई जानकारी होस्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्वजनिक रूपमै लिपुलेकमा सडक बनाउने बोल्दा समेत सरकार बोल्न नसकेको बताएका छन्। त्यस्तै अमेरिकी सहयोग परियोजना एमसीसी पास भएपछि सरकारले के गरिरहेको छ त्यसको जानकारी पनि गराउन भनेका छन्। नेता रावलले भने एमसीसी राष्ट्रघाती प्रावधान यथावत राखेर एमसीसी पास भएको छ। एमसीसी पास भएपछि केही मानिसहरू स्वतन्त्र परराष्ट्र नीति परिवर्तन गर्नुपर्छ भनेर लगिरहेका छन्। देशभक्त नेपाली आवाजलाई खिसीटिउरी गरेर रोक्न खोजिएको छ। सदनबाट एमसीसी पास भएपछि सरकारले के गरिरहेको छ, डलरमा बसिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले कारवाही गरेका माधव कुमार नेपाल सहित 14 जना सांसद र उनको नेतृत्वमा गठित नेकपा एकीकृत समाजवादी पार्टीको वैधानिकता विरुद्ध परेको रिट निवेदन सर्वोच्च अदालतले पूर्ण इजलासमा पठाएको छ। आज आइतबार सुनाइका लागि पेशी तोकिएपछि भएको सुनाइका क्रममा न्यायाधीश ईश्वरप्रसाद खतिवडा र कुमार चुडालको इजलासमा यसको अन्तिम टुङ्गोका लागि पूर्ण इजलासमा पठाउने निर्णय भएको हो। नेकपा एमाले कारवाही गरे पनि सभामुखले कारवाही नगरेको र उनीहरूले त्यसैका आधारमा नेकपा एकीकृत समाजवादी गठन गरेको भन्दै केपी शर्मा ओलीका तर्फबाट रिट निवेदन दायर भएको थियो। न्यायाधीश दयको इजलासमा यस सम्बन्धी तीनवटै रिटको पेशी तोकिएको थियो। पूर्ण इजलास हरेक हप्ताको बिहिबार बस्दैछ। नेकपा एमाले कारवाही गरे पनि सभामुखले कारवाहीको सूचना नगरेको र एमाले फुटाएर नेकपा एकीकृत समाजवादी गठन गर्न सहयोग गरेको भन्दै सभामुख र निर्वाचन आयोगलाई समेत विपक्षी बनाएर नेकपा एमाले अध्यक्ष ओलीले रिट दायर गरेका थिए। त्यही विषय प्रमुख प्रतिपक्षी दल एमाले भदौ यता निरन्तर प्रतिनिधि सभाको बैठक अवरुद्ध पार्दै आएको छ। यसअघि 10 पटक पेशी तोकेर पनि उक्त रिट निवेदनको सुनाइ स्थगन गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साउदी अरेबियाले शनिबार एकै दिन 7 यमनी र 1 सरियाली नागरिक सहित 81 जनालाई मृत्युदण्ड दिएको छ। विदेशी आतंकवादी संगठनमा आस्था राखेको आरोपमा उनीहरूलाई मृत्युदण्ड दिएको सरकारी समाचार एजेन्सी साउदी प्रेसले जानकारी दिएको हो। राज्यको आधुनिक इतिहासमा यसलाई नै सबैभन्दा ठूलो सामूहिक मृत्युदण्ड मानिएको छ। यसअघि 2021मा 67 जना र 2020मा 27 जनालाई मृत्युदण्ड दिएको थियो। मृत्युदण्ड दिएका व्यक्ति निर्दोष पुरुष, महिला र बालबालिकाको हत्या र विभिन्न अपराधमा दोषी ठौरिएका सरकारले जनाएको छ। उनीहरू आइएसआइएस, आइएसआइएल, अल कायदा, हुती जस्ता आतंकवादी संगठनमा आबद्ध रहेको पनि सरकारले दावी गरेको छ। 2018मा साउदी पत्रकार जमाल खसोगीको हत्यापछि मानवाधिकार समूहहरूले यहाँको मानव अधिकारको अवस्थाबारे छानबिन गरिरहेका छन्। तर राजनीतिक र धार्मिक अभिव्यक्तिमा प्रतिबन्धित कानुन र मृत्युदण्डको कठोर नियमका बीच उनीहरूले कडा आलोचना खेपिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 18 महिने बालिकाको हत्याको आरोपमा दुईजना पक्राउ परेका छन्। मोरङको सुन्दर हरैचा नगरपालिका 7 की बालिकाको हत्या आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। दुईजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मन्जिन मुकारुङले जानकारी दिए, तर पक्राउ परेकाहरूको नाम भने सार्वजनिक गरेको छैन। आइतबार दिउँसो पत्रकार सम्मेलन गरेर घटनाको विस्तृत जानकारी दिने तयारी गरिएको मुकारुङले जनाएका हुन्। घरबाट शुक्रबार अपराह्न 4 बजे हराएकी बालिका 5 बजेतिर घरभन्दा 150 मिटर दूरी पश्चिममा अचेत अवस्थामा फेला परेकी थिइन्। उनको विराटनगर स्थित नोबेल अस्पतालमा उपचारका क्रममा शनिबार मृत्यु भएको प्रहरीले जनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतसँग जोडिएको झापाको सीमाबाट विषादी परीक्षण बिनै फलफुल, तरकारी र माछा नेपाल भित्रिने गरेको पाइएको छ। भारतबाट फलफुल, तरकारी र माछा नेपाल भित्राउँदा अनिवार्य विषादी परीक्षण गरी राजस्व तिर्नुपर्ने प्रावधान छ। तर पछिल्लो समयमा भारतसँग जोडिएको भद्रपुर नगरपालिका र मेचीनगर नगरपालिकामा प्रहरीकै मिलीमतोमा अवैध बाटो प्रयोग गरी भारतबाट फलफुल, तरकारी र माछा नेपाल भित्रिरहेको व्यापारीहरूले दावी गरेका छन्। मेचीनगर 15 स्थित कालिका चिया बगान नजिकको 57 1 नम्बरको सीमा स्तम्भ, भद्रपुर 5 गणेश मन्दिर पूर्वको दोभा नजिकैको 19 नम्बर सीमा स्तम्भ, भद्रपुर 5 स्थित देवी नजिकैको 100 नम्बर सीमा स्तम्भ र भद्रपुर 3 मधेसपुर स्थित झोलङ्गे पुल नजिकैको 103 देखि 104 नम्बर सीमा स्तम्भ भएका ठाउँबाट भन्सार छलेर साइकलमा फलफुल, तरकारी र माछा भित्रिरहेको स्थानीयवासीहरूले बताएका छन्। भद्रपुर भन्सार कार्यालयका प्रमुख रामेश्वर मिश्रले भन्सारबाट लामो समयदेखि ती वस्तु आयात नभएको जानकारी दिएका छन्। तर व्यापारीहरूले भारतबाट साइकलमा फलफुल, तरकारी र माछा सीमा नाकासम्म ल्याउने र त्यहाँबाट अटो रिक्सा र टेम्पोमा हालेर भद्रपुर र चन्द्रागढीका साप्ताहिक बजारदेखि बिर्तामोडसम्म पुर्याउने गर्छन्। उनीहरूले सोमबार, बुधबार, शुक्रबार र शनिबार फलफुल, तरकारी र माछा भित्राउने गरेको स्थानीयवासीहरूले हामीलाई जानकारी गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वडाध्यक्ष र मालपोतका कर्मचारीको मिलिमतोमा 17 रोपनी जग्गा हडपेको आरोपमा सङ्खुवासभा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा किर्ते कागज गरेर जग्गा जालसाजी गरेको आरोपमा वडाध्यक्ष र मालपोतका नायब सुब्बा सहित 7 जनालाई पक्राउ गरेको हो। भोटखोला गाउँपालिका 4 वडाध्यक्ष किनसाङ भोटे सहितको टोलीले स्थानीय दलबहादुर तामाङको 27 रोपनी जग्गा जालसाजी गरी आफन्तको नाममा पास गरेका थिए। वडा अध्यक्ष भोटे, मालपोत कार्यालयका कर्मचारी सहित 7 जनाको टोलीले मृतक तामाङको नाममा रहेको जग्गा अर्काको नाममा पास गरेको अभियोगमा पक्राउ गरी सार्वजनिक गरेको हो। जग्गा जालसाजी गरेको आरोपमा पक्राउ परेका 7 जनालाई शनिबार जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले सार्वजनिक गरेको थियो। पक्राउ पर्नेमा वडा नम्बर 4 का अध्यक्ष भोटे, सोही वडाका सुरेन्द्र तामाङ, कपना भोटे, निमा लाजुङ भोटे, खादगरी 1 का हाल मालपोत कार्यालय खादबारीका कार्यरत महेन्द्र कुमार पराजुली, मकालु गाउँपालिका 4 घर भई खादबारीमा लेखापढी व्यवसाय गर्ने अनिल गुरुङ र चैनपुर नगरपालिकाका पासाङ शेर्पा रहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख डीएसपी लालदौर सुवेदीले हामीलाई जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युद्धग्रस्त क्षेत्र युक्रेनबाट 4 जना नेपाली स्वदेश फर्किएका छन्। उनीहरू भारत हुँदै शनिबार दिउँसो नेपाल आइपुगेको सरकारले जनाएको छ। उनीहरू भारतको सहयोगमा उद्धार गरिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भारतले अपरेसन गङ्गा नाम दिएर युक्रेनमा रहेका नागरिकको उद्धार गरिरहेको छ। सोही क्रममा नेपाली नागरिकको पनि उद्धार गरिएको हो। नेपाली नागरिक उद्धार गरिएकोमा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मुरीमुरी धन्यवाद दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उल्टो पैदल यात्राबाट मेची महाकाली हिँडेका दाङका ऋषि परिवार 42औं दिनमा दाङ आइपुगेका छन्। स्वास्थ्यका लागि उल्टो पैदल यात्रा भन्ने नाराका साथ गत माघ 15 गते झापाको काकडभित्ताबाट उल्टो यात्रा सुरु गरेका परिवार शुक्रबार बेलुका दाङको धानखोला आइपुगेका हुन्। तुलसीपुर उपमहानगरपालिका 3 घर भएका परिवारले स्वास्थ्यका लागि हिँड्नुपर्छ भन्ने सन्देश दिन मेचीदेखि महाकालीसम्म उल्टो पैदल यात्रा सुरु गरेका हुन्। उनी शुक्रबार धानखोलामै बास बसेका थिए। उनले अब 22 दिनमा महाकाली पुग्ने लक्ष्य रहेको बताएका छन्। उनले 2 पटक गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम समेत लेखाइसकेका छन्। सन् 2020 जनवरी 21मा जम्पिङ जक्समा उनको नाम आएको थियो। उनले 1 मिनेटमा 123 पटक जम्प गरेका थिए।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुसी सेनाले युक्रेनी सेना हतियार राखेर पछाडि दौडिरहेको भिडियो सार्वजनिक गरेको छ।
त्यस्तै इजिप्टका नागरिकले 30 सेकेन्डमा 54 पटक लाठी घुमाएको रेकर्ड उनले 57 पटक गरेर तोडेका थिए।
युक्रेनमा आक्रमण भएको 17औं दिन युक्रेनी सैनिक भागेको भिडियो सार्वजनिक भएको हो।
दर्शकवृन्द, त्यसैगरी नेपाल वायु सेवा निगमले यही फागुन 30 गतेदेखि काठमाडौँ दिल्ली रुटमा दैनिक 2 उडान गर्ने भएको छ।
रुसी रक्षा मन्त्रालयले पोर्टेबल एन्टी एयरक्राफ्ट मिसाइल प्रणाली इगला युक्रेनी राष्ट्रवादीले जङ्गलमा फालेर भागेका थिए।
भारत सरकारले भारतमा सबै प्रकारका व्यावसायिक उडान खुला गरेसँगै दिल्लीका लागि दैनिक 2 उडान गर्ने नेपाल एयरलाइन्सले जनाएको छ।
भिडियोमा रुसी सैनिकहरूले जङ्गल भएको क्षेत्रमा दुईवटा बाकसमध्ये एउटा खोलेको देखाइएको छ, अर्को बक्स बन्द छ।
अहिले यस रुटमा निगमले दैनिक 1 उडान गरिरहेको छ। हाल भारतबाट भिस्तारा एयर, इन्डिगो एयर र एयर इन्डियाले नियमित उडान गरिरहेका छन्।
नजिक रहेको एउटा सानो बाकस इगला क्षेप्यास्त्रले भरिएको देखिन्छ। इलागा सोभियत रुस एन्टी एयरक्राफ्ट क्षेत्र प्रणाली हो।
नेपालबाट यो रुटमा उडान भर्ने निगम एक्लो कम्पनी हो।
इगलालाई काँधमा राखेर सजिलै फायर गर्न सकिन्छ।
भारतको बनारसमा बुद्ध एयरले उडान भर्दै आएकोमा कोरोनाको सङ्क्रमणपछि ठप्प भएको छ।
यो पहिलो पटक सन् 1981मा सोभियत सेनाले प्रयोग गरेको थियो भने यो मिसाइल प्रणालीले विश्वका धेरै युद्धमा आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही दिन अघि धनगढीमा एक युवकको हत्या गरेर फालिएको घटनामा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ।
यो क्षेप्यास्त्र खाडी युद्ध, सेनेप युद्ध, युगोस्लाभ युद्ध, बेस्टियाली युद्ध, इराक युद्ध, दोस्रो चेचेन युद्ध, सोमाली गृह युद्ध, पहिलो बिलिया गृह युद्ध, सिरियाली गृह युद्ध, रुस युक्रेन युद्ध, सिनाई विद्रोह युद्ध, कुर्द कुर्दी।
जिल्ला प्रहरी कार्यालयले हत्या आरोपमा पक्राउ परेका उनीहरूलाई आज शुक्रबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। कैलालीको प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीका अनुसार हत्या आरोपमा पक्राउ गरिएका बाजुराको खप्तड छेडदहका राजेन्द्र बुढा र भूपेन्द्र बुढालाई सार्वजनिक गरिएको हो। बुढा द्वयले मिलेर कुलदीप गुप्ताको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। सोमबार धनगढीको वडा नम्बर 5 शिवनगर र जाई जोड्ने सडक छेउको नालीमा भारतको उत्तर प्रदेश स्थित शाहजहानपुरका अन्दाजी 42 वर्षीय गुप्ताको शव फेला परेको थियो। बाटो हिँड्ने एक युवतीले सोमबार बिहानै 9:45 बजेतिर युवकको शव देखेपछि प्रहरीलाई खबर गरेकी थिइन्। प्रहरीले गुप्ताको हत्या भएको निष्कर्ष निकालेको थियो। गुप्ता भारतबाट धनगढी शिवपुर धाम नजिक डेरा गरेर बस्दै आएका थिए। घटना थाहा पाए लगतै प्रहरीले अनुसन्धान कार्य तीव्र पारेको बताएको छ। त्यसैगरी उता भने मिथिला माध्यमिकी परिक्रमामा सहभागी एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरीको भङ्गहा नगरपालिका 3 भङ्गा टोल बस्ने 55 वर्षीय तिलिया देवी मुसहर रहेको प्रहरीले जनाएको छ। भङ्गवा नगरपालिका 9 कञ्चनवन स्थित आधारभूत विद्यालयमा विश्राम गरिरहेकी महिला शुक्रबार बिहान मृत अवस्थामा फेला परेकी हुन्। घटना विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जानकारी दिएको छ। यसअघि पनि परिक्रमको पाँचौं दिन गत सोमबार जलेश्वरमा बेहोस भएर एक महिलाको मृत्यु भएको थियो। माध्यमिकी परिक्रमा सहभागी भारतको बिहार राज्य स्थित मधुबनी जिल्लाको भाइसपट्टी थाना बासुपट्टि बस्ने राजेन्द्र शाहकी 50 वर्षीय पत्नी परिमिला देवी शाहको मृत्यु भएको थियो।